सम्पूर्णलाई हार्दिक नमस्कार छ। धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अहिले धरानमा यो खानेपानीको आन्दोलन भइराखेको अवस्था छ। यो खानेपानीको महसुल वृद्धि भयो भएन हैन, यो विषयहरूमा चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यो हाम्रो बाध्यता थियो कि रहर थियो कि के थियो भन्ने बारेमा बुझ्नु जरुरी छ। र मैले आज देखि अब लगातार म तपाईहरुलाई चाहिँ नि जानकारीहरू दिनेछु। यो आइयुडिपी खानेपानी आयोजना एडिबी को हैन 2 अर्ब 16 करोड 4 लाख रुपियाँ भनेर पहिला हामीलाई जानकारी थियो। त्यसमध्येको 1 अर्ब 74 करोड भन्नुको मतलब 174 करोड पैसा कहाँ कहाँ कसरी के खर्च भयो भन्ने बारेमा म वृत्तान्त तपाईहरुलाई जानकारी दिनेछु। र यो एउटा सानो जानकारी छ है। ल हेर्नुस्। सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गरौँ। यो अहिले यो खानेपानीको मूल्य 10,000 लिटरको चाहिँ नि 130 तिर्दै थियौँ, त्यसलाई 150 बनाउनु पर्ने बाध्यता चाहिँ एडिबीबाट ऋण जुन ल्याइएको छ 57 करोड 19 लाख 10,999 रुपियाँ 90 रुपियाँ, त्यो तिर्नका लागि चाहिँ नि हामीले केही संशोधन गर्न चाहेको हो। र त्यो ऋण चाहिँ पहिला चाहिँ नि म सबै फाइल खोज्दैछु, अब यहाँ सबै टाकटुक म तपाईँहरूको सामुन्ने ल्याउने नै छु। मलाई केही समय तपाईँहरूले दिनुपर्छ। र यहाँनिर चाहिँ तपाईँको कहिले गरेको रहेछ भन्दाखेरि बैठक चाहिँ 2068 साल 6 महिना 24 गते बसेको बैठक होइन, बिहान 8 बजे बसेको बैठकमा चाहिँ अब त्यतिखेर तपाईँको चाहिँ नि जनप्रतिनिधि नभएको कारणले कार्यकारी अधिकृतको रूपमा चाहिँ हाम्रो के अरे प्रमुख प्रशासकीय अधिकृत अहिले भन्छौँ त्यस्तो रहने गर्थ्यो है। अनि यो टिका दत्त राई अधिकृत है, अनि श्री चोतलुङ प्रतिनिधि एकीकृत नेकपा माओवादी है, अनि के भन्छ अरे यो शैलेश कोइराला प्रतिनिधि नेपाली कङ्ग्रेस, तारा सुब्बा प्रतिनिधि नेकपा एमाले, श्री राम अवतार शर्मा प्रतिनिधि मधेसी जनाधिकार फोरम लोकतान्त्रिक होला लो लेखेको छ। त्यसरी नै श्री गोवर्धन शाह प्रतिनिधि सद्भावना पार्टी, श्री तपाईँको चाहिँ नि मोहन मगराती प्रतिनिधि नेकपा एकीकृत, श्री लालबहादुर लिम्बू प्रतिनिधि राष्ट्रिय जनमुक्ति पार्टी, बीबी लिम्बू भनेको छ प्रतिनिधि मञ्च आबद्ध सङ्घीय लिम्बुवान राष्ट्रिय परिषद हो कि के हो कोनि होइन, अनि कमला तामाङ प्रतिनिधि राष्ट्रिय जनमोर्चा, पूर्ण बहादुर बस्नेत राष्ट्रिय प्रजातन्त्र पार्टी, तिलक बहादुर बस्नेत राष्ट्रिय जनशक्ति पार्टी, दुर्गा के अरे तपाईँको धतानी के अरे दलित जनजाति पार्टी, सुहानी राजधामी नेकपा संयुक्त, आशिष मोक्तान संयुक्त लोकतान्त्रिक राष्ट्रिय पार्टी होला, उपेन्द्र पोखरेल तपाईँको चाहिँ नि के अरे प्रतिनिधि नेपाली जनता दल भन्ने रहेछ। यसरी चाहिँ नि यसरी चाहिँ अब यी दलहरू है ले चाहिँ तपाईँको चाहिँ निर्णय गरेर यो एडिबीको ऋण होइन ल्याउने कामहरू सुरु भएको छ। म यो यहाँहरूलाई जानकारी गराउँछु र प्रत्येक दिन जसो म तपाईँहरूलाई यो मैले थुप्रै फाइलहरू अब उधिँदैछु, यो सबै कुरा जानकारी गराउँछु। र यिनै दलहरूले चाहिँ आज त्यहाँ तपाईँको चाहिँ आन्दोलन पनि गर्दैछन् होइन, ऋण तिर्ने बेला चाहिँ लिने बेला चाहिँ लिए, तिर्ने बेला चाहिँ आन्दोलन गर्दैछन्। अब यो कति मुनासिब हो सबैजनाले बुझ्नुहोला। धन्यवाद।